आदरणीय दाजुभाइ, आमा, दिदीबहिनीहरूमा सबैमा नमस्कार। हाम्रो नगर पिता मेयर हर्क साम्पाङ ज्यूलाई धेरै धेरै धन्यवाद उपस्थित हाम्रो लागु औषध विरुद्धको अभियान चलाइदिनु भएकोमा 150औँ हप्तासम्म पालन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 20 स्थित यो श्रम संस्कृति पार्क अन्तर्गत यो आरा धरान भएको ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ आज विशेष गरी से नो टु ड्रग्स अथवा यो लागु पदार्थ दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रम यहाँ हुन लागिरहेको छ। दर्शकवृन्द, यहाँहरू देखिरहनु भएको छ यो जुन आरा धरान रहेको चौतारामा चाहिँ अहिले यसरी लामबद्ध भएर यो सचेतना जगाउनको लागि अभियान कार्यक्रम भइरहेको छ र धेरैभन्दा युवाहरूलाई लागु पदार्थ दुर्व्यसन हुनबाट अथवा मुक्त गराउनको लागि यो कार्यक्रम भइरहेको छ।
र सम्पूर्ण उपस्थित हाम्रो अभियन्ता चेलीबेटी लगायत हाम्रो सिनियर दाई र समकालीन साथीहरू, आज पनि हामी पहिला जस्तै हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको परिकल्पना र उहाँको संयोजकमा हामीले लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियान हामीले यो समाजलाई सामाजिक सचेतना फैलाइरहेका छौँ। र आज त्यसै क्रममा आज हामी आराधरान श्रम संस्कृति पार्कको आराधरानमा 150 हप्ताको हामीले सचेतना अभियान लिएर हामी उपस्थित भइसकेका छौँ। र यो अभियानमा म सुचारू गर्न गइरहेको छु। र आज पनि सदा चाहिँ सचेतना कविता लिएर हाम्रो अग्रज चेली हेन्सेन याक्काज्यूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सम्पूर्ण उपस्थिति तालीले उहाँलाई सम्मान र हौसला प्रदान गरौँ।
बहिनीहरू लगायत मेरा साथीहरू, मिडियाकर्मीज्यूहरू, नगर प्रहरीज्यूहरू लगायत सम्पूर्णमा एकमुष्ट नमस्ते, सेवायो। म सरासर कविता वाचनतर्फ नै लागेँ। यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा भन्ने कविता भनेको लागु औषध दुर्व्यसन विरुद्धको कविता नै हुन्छ, यो सबैलाई थाहा छँदैछ। यसै प्रसङ्गमा मैले अलिकति थोरै मेरो अलिकति उमेरको थोरै अवस्थाको दुई लाइन मात्रै पनि भन्न चाहन्छु। त्यो अवस्थामा पुगेको मान्छे पनि म पनि झन्डै झन्डै त्यता नगएर यता आएको र ठिकै गरेछु जस्तो लागेर एउटा आफ्नो उदाहरण जस्तो कुनै समयमा यो जसको पनि जिन्दगीमा आउँछ, त्यो यस्तो थियो। बेतिसके इच्छाहरू, साटिसके रहरहरू, पिउनलाई तयार छु यदि दिन्छौ भने जहरहरू। भत्किसके प्रेमका घरहरू, मर्मत गर्ने ठाउँ छैन, डुबी गए निराशाको तालभित्र, किनार टार्ने नाउँ छैन। भन्दा भन्दै पिउँछौ भने पिउनलाई तयार छु जहरहरू भन्दा पनि बाँचेर अब यति बुढी भइसक्यो होइन। त्यसैले सम्पूर्ण नानी बाबुहरूलाई यहाँ उपस्थित नभए पनि मिडिया मार्फत हेर्नुभएका नानी बाबुहरूलाई गलत बाटोमा नजाउँ, सकारात्मक सोच राखौँ र अघि बढौँ भन्दै म कविता वाचनतर्फ लागेँ। खानुहुन्न नानी बाबु गाँजा चरेस लागु औषधिको गोटी, खानुहुन्न नानी बाबु गाँजा चरेस लागु औषधिको गोटी, खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। बगिजाने खोला जस्तो, बगिजाने खोला जस्तो जिन्दगीमा, बगिजाने खोला जस्तो जिन्दगीमा किनार तर्नु छ, डुबी मर्नुहुन्न। आफू र परिवार, गाउँ समाज हुँदै देशलाई नै ध्वस्त गर्ने लागु औषधको प्रयोग गर्नुहुन्न। भोलि लागु औषधकै कारण आफैमा बढ्न थाल्छ छटपटी, भोलि लागु औषधकै कारण आफैमा बढ्न थाल्छ छटपटी। खानुहुन्न नानी बाबु गाँजो चरेस लागु औषधिको गोटी, खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। यो देशको सुन्दर भविष्य तपाईँहरू नै हो नानी बाबुहरू, किशोर किशोरीहरू विशेष गरेर यो देशको सुन्दर भविष्य तपाईँहरू नै हो। हाम्रो आशा, हाम्रो भरोसा तपाईँहरू नै हो। तपाईँहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी, तपाईँहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। खानुहुन्न नानी बाबु गाँजो चरेस लागु औषधको गोटी, खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। थोरै सानो थोरै सानो गल्तीले नानी बाबु जिन्दगीमा किन पछुताउनु, थोरै सानो गल्तीले नानी बाबु जिन्दगीमा किन पछुताउनु, असल सपनाहरू साँचेर बिहानीको घाम जस्तै उदाउनु। बोकेर मुटुभित्र देश प्रेमको हुटुटी, बोकेर मुटुभित्र देश प्रेमको हुटुटी, खानुहुन्न नानी बाबु गाँजा चलेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। धन्यवाद।
धन्यवाद हाम्रो अग्रज अभियन्ता चेली हेन्सन याक्खेज्यूलाई। आज कार्यक्रम माथि कार्यक्रम कन्टिन्यू चलिरहेको छ। तसर्थ अब आजको यो 150 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानमा हाम्रो संयोजक तथा हाम्रो नगर प्रमुख श्रमपिता मेयर हर्क साम्पाङज्यूलाई आजको यो 150 हप्ताको यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय नगर प्रमुखज्यू, ताली बजाइदिनुहोस् साथीहरू सबैले।
धन्यवाद सबैलाई। आज हाम्रो इनफ्याक्ट 151 हप्ता पुग्यो होला हाम्रो, के अरे लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने काम हाम्रो निरन्तर भइरहेको। 2 मिनट जति चुप लागेर सबैले सुन्नु होला है। र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियानमा जोडेर आउनुहुने सबैजना महानुभावहरू, पत्रकार सबैलाई नमस्कार। घुम्न आउनेहरूले पनि सुन्दा हुन्छ यो चिज, होइन? हामी सबै संसारलाई सुनाउन चाहन्छौँ। हामी जे गर्छौँ बृहत गर्छौँ, बृहत गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। लागु औषध भन्ने बित्तिकै जुन कुरा सेवन गर्दाखेरि प्रहरीले पक्रिन्छ, कानुनमा दण्डनीय छ, त्यो लागु औषध हो भइहाल्यो, होइन? लागु औषध सेवन गर्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ, हाम्रो आह्वान हो, सधैँभरि हामी भनिरहन्छौँ। तैपनि अब लागु औषध सेवन गर्नेले गरिराखेकै छ। लागु औषध बेचबिखन गर्नेहरूलाई पनि मेरो अनुरोध छ, त्यसो नगर्नुहोस्। पक्रिन्छ प्रहरीले, एक दिन मुद्दा चलाउँछ, इज्जत पनि जान्छ समाजमा, अलिअलि भएको दुःख पाइन्छ। सिधाको सिधी कुरा त्यही हो। केटाकेटीहरूलाई फसाउने, होइन, सङ्गतको कारणले बिग्रिने भन्ने खालको कुराहरू पनि हामीले देखिरहेको, भोगिरहेको, बुझिरहेको छ, देखिरहेका छौँ।
टार्जनजी,
त्यसका लागि चाहिँ रोकथाम गर्नका लागि हामी गरिरहेका छौँ।
त्यो नानीहरू उनीहरू हल्ला नगरिदिनु भन्दैन
हामीले यो विषयमा नबोल्दाखेरि पनि हुन्थ्यो होला भन्ने पनि लाग्छ कतिलाई, होइन? किन बोलिरहेको भन्ने पनि लाग्छ होला। जे होस्, एकजनै मात्रै, 10 जनै मात्रै, 50 जनै मात्रै मान्छेलाई पनि लागु औषधको मार्गबाट छुटाउन सकियो भने हाम्रो अभियान सार्थक भएको विश्वास गर्नुपर्छ हामीले। केही नहुनुभन्दा केही हुनु राम्रो, होइन? त्यसले गर्दाखेरि थोरै भए पनि चेतना टुसाउँछ भने हामी बोलिरहनुपर्छ भन्ने हाम्रो मान्यता हो। कतिलाई भन्छ, कतिले चाहिँ भन्छन् अब यो कति साह्रो यो किन गर्नुपर्ने, यो 151 हप्ता भइसक्यो, यो अब छोड्दा हुँदैन पनि भन्नुहुन्छ कतिले। होला, हुँदैन, यो आजीवन चलिरहने, जीवन रहन्जेलसम्म हामी बोलिरहन्छौँ विकृतिका विरुद्धमा, विसङ्गतिका विरुद्धमा, कुलतका विरुद्धमा है, हामी बोलिरहन्छौँ, बोलिरहनुपर्छ। हामी बोल्छौँ र अरूलाई पनि बोल्न सिकाउँछौँ। अब अरू पनि बोल्नुपर्छ। म मात्र एक्लै बोलेर हुँदैन, तपाईँ मात्र एक्लै, यति मात्र एक्लै बोलेर हुँदैन, सबैजना मान्छे बोल्नुपर्छ। अब विकृति विरुद्धमा मान्छे बिग्रिरहेछ आज, होइन?
अर्काको।
यतिखेर पनि हेऱ्यौँ भने कोही कोही मान्छेहरू लुकेर लागु औषध सेवन गरिराखेको होला। त्यस्ता मानिसहरूलाई हामीले बचाउनुपर्छ। हाम्रो अभियानको मुख्य लक्ष्य उद्देश्य नै त्यही हो। कसरी बचाउने त? बोलिराखेर यसो छातीमा नो ड्रग्स भनेर लेखेको टालेर मात्रै हुन्छ त भनेर कतिले भन्छन्, होइन? यो भनेको चेतना हो, जुन मेसेज, होइन? मेसेजले, सन्देशले एउटा चेतना छर्ने काम गर्नुपर्छ र त्यो सन्देशले परिवर्तन ल्याउन सक्नुपर्छ। त्यो चिज हो। केही परिवर्तनहरू हामी महसुस गर्न सक्छौँ हिजो आज।
धरानमा। तर अझैसम्म पनि तपाईँको चाहिँ नि जिरो समस्या चाहिँ समस्या चाहिँ जिरोमा झरिसकेको छैन। कोसिस गरिरहेछ, कोसिस गरिरहेछ। हिजो हामी आउँदाखेरि 100 थियो भने अहिले त्यो झरेर 30मा झरेको छ, तर जिरो त भइसकेको छैन। 30मा चाहिँ झरेको छ, जिरो त भएको अझै त्यो 30% विकृति चाहिँ छ। अब त्यसलाई पनि जिरोमा झार्ने उद्देश्य, कोसिस, प्रयत्न, अभियान हामी सबैको यो साझा प्रयासबाट चलिरहेको कुरा म जानकारी गराउन चाहन्छु। यसमा अभिन्न अङ्गको रूपमा पत्रकार साथीहरू रहनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि विकृति विरुद्ध बोलिरहनुपर्छ, हरेस खानु हुँदैन, होइन? विकृति विरुद्ध, आलस्य विरुद्ध, अल्छी, यो अब श्रम संस्कृति पार्क, यहाँ तपाईँको चाहिँ नि नयाँ मान्छेहरू भिजिटर्स पनि आउनुभएको छ। यसलाई त्यो भएको कारणले मैले गर्दाखेरि अब त पुरानालाई त के सुनाइराख्नु रहेछ, एउटै भजन सुनाएको छ, एउटै गीत होइन, चलेछ बत्ता सुस्तरी भने जस्तो, ऊ त आमा पनि नाच्नु भएको थियो, बाउ पनि नाच्नु भएको थियो, अहिले पनि चलिरहेको छ। इनफ्याक्ट शम्भु राईले 3 चोटि रिमिक्स गरिसक्यो, गीत त त्यही हो भने जस्तो भए पनि होइन, नयाँको लागि मैले यहाँ भन्नुपर्छ। यो श्रम संस्कृति पार्क भनेको चाहिँ मेरो काम गर्ने ठाउँ हो यो। म ऊ त्यहाँबाट मल बोक्थेँ, गोबर बोकेर ऊ माथि, यो माथि बिरुवा छ त्यहाँ लान्थेँ। श्रम संस्कृति पार्क काम गर्ने ठाउँ, खासमा चाहिँ दोस्रै फुस्रै असिन पसिन भइहाल्ने ठाउँ यो। ऊ त्यहाँनिर एउटा बोर्ड राख्यौँ हामीले, श्रम संस्कृति पार्क लेखेर, होइन? मान्छे छक्कै पऱ्यो, के लेखेकोलाई श्रम संस्कृति पार्क यति लामो, धरान पार्क राख्दा हुन्थ्यो। कतिले भन्थ्यो हर्क पार्क नै राख्दा पनि हुन्थ्यो भन्थ्यो, छोटो पनि है। श्रम संस्कृति पार्क, अहिले श्रम संस्कृति पार्कको जताततै चर्चा छ। त्यो चर्चाले गर्दा तपाईँहरू तानेर आउनुभयो। यो श्रम संस्कृति पार्क भनेको यहाँसम्म मात्रै नभएर माथि माथि माथिसम्म छ। हुन त अब पाएक नहोला, तपाईँहरूले त्यहाँ जानु। यो श्रम संस्कृति पथमार्ग हुँदै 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 बिरुवाहरू हेर्दै जाने हो। यहाँ फलफुलका बिरुवाहरू हामीले रोपेका छौँ यतातिर, यिनीहरू यो यिनीहरू सबै रोपेको क्या। यो त्यत्रो छ नि, हामी जत्रो जत्रो, म त अलिक पुड्के छु, मभन्दा त अल्गो अल्गो भइसक्यो सबै। यो ठाउँ यो बिरुवा बिरुवा भएको ठाउँ हो। प्रकृतिको संरक्षण हुन्छ यहाँ, होइन? प्रकृतिको अभ्यास हुन्छ यहाँ, र नयाँ संस्कृतिको कुरा गरिन्छ, काम गर्ने संस्कृति। बोर लाग्यो होला, बोर लाग्यो? बोर लाग्यो भने म फेरि धन्यवाद भनेर कुदिहाल्छु भनेर ध्यान दिउँ है। यो श्रम संस्कृति नै चाहिँ किन भन्नुपर्ने त भन्दाखेरि नेपालीहरू हामी अल्छी छौँ, होइन? सबै हामी अल्छी नै हो, सबै अल्छी छौँ है। सरदर अरूभन्दा हामी अल्छी छौँ क्या, चाइनिज कोरियनहरूभन्दा हामी अल्छी छौँ, होइन? बिहान उठिन्छ, आह गरिन्छ, यसो आह गरिन्छ, घरमा एकजनाको कमाइ खाएर पाँचजना लडेर बसिन्छ, होइन? दाउ परे 2 बजी दिनको उठिन्छ, होइन? राति 3-4 बजीसम्म टिकटकमा के गर्दै बसिन्छ। त्यो खालको नेपाली समाजलाई काम गर्नुपर्छ है भन्ने सन्देश दिने पार्क, सन्देश दिने अभियानबाट बनेको पार्क हो यो। यसले चाहिँ नेपालीलाई मेहनत गर्नुपर्छ भन्छ, मेहनत गर्नुपर्छ, बेसरी मेहनत गर्नुपर्छ, थोरै बुरैले हुँदैन भन्छ। यो हामीले चाहिँ नि थुप्रै मेहनत गरेर बनाएको पार्क हो। यतापट्टि यो देख्नुहुन्छ, यो ढुङ्गा थोरै बोकेको होइन है, त्यहाँभित्र नाच्दा नाच्दा 10वटा गीत सकिसक्यो, ढुङ्गा सकिन्छ है, नाच्दै नाच्दै गाउँदै गाउँदै कहिले चाहिँ नि के के हुँदै हुँदै यहाँनिर बनाएको यो पार्क हाम्रो यो चिज हो। यसले चाहिँ काम गर्नुपर्छ भन्ने मेसेज दिन्छ र दिनुपर्छ, काम गर्नुपर्छ। हामी अल्छी छौँ, स्वार्थी पनि छौँ फेरि नेपालीहरू, टु बी अनेस्ट, होइन? स्वार्थी नडाँटी भन्नुपर्छ। मैले काम गरिसकेपछि भरे मैले के पाउँछु भन्छ। त्यस्तो खालको सोच विचार राखेर देशको सेवा गर्न सकिँदैन। यहाँ हामीले थुप्रै फलफुलको बिरुवा रोपेका छौँ, पछि अरूले खाइदिइहाल्छ किन रोप्ने भन्नुभयो सुरुमा, जसोले खाओस् न के मतलब, हाम्रो काम रोप्ने हो, होइन? रोप्ने हो। यताभरि हामीले चाहिँ अब हुन त अहिले त अब सबै यो ऊ भइसक्यो है, के अरे फुल पनि रोप्छौँ हामी यहाँ। तिहार छेका आउँदाखेरि फुल फुलिरहेको पहेँलै यता पाखाभरि।
त्यो फुल पनि फेरि अरूले टिपेर लगिहाल्छ होला, लैजाओस् न त बिचरा, होइन, लैजाओस् न त। भन्नुको मतलब मैले गरिसकेपछि मैले नै पाउनुपर्छ भन्ने सोच विचार राख्नु भनेको स्वार्थी बन्नु हो। त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्कले उदारताको सहयोग गर्नुपर्छ, योगदान गर्नुपर्छ, जोडिदिनुपर्छ भन्ने एउटा महान मानवीय अभ्यासको पनि सन्देश दिन्छ। यो हामीले स्वार्थ राखेर रोपेको भने यो बिरुवाहरू कुनै पनि जाग्दैन थियो, लेखेर दिन्छु है। तर बिना स्वार्थ हामीले यहाँनिर बिरुवा रोपेको, यति मात्रै होइन त लाखौँ लाख बिरुवा छ यहाँ। पछि म अहिले यता माथिबाट एउटा टुर बनाउने कोसिस गर्दैछु, माथि जाने अनि यताबाट चाहिँ त्यहाँ माथिबाट स्याट्ट आउने, यताबाट एन्ट्री हेर्दै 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 जाने, माथिबाट यसो जाने। त्यो हाम्रो फ्युचर प्लान छ श्रम संस्कृति पार्क होइन त्यो। र म सबैजनालाई यो पार्कको बारेमा यति भन्न चाहेँ। यहाँ विभिन्न उद्यानहरू छन्, अब जस्तै यो आराधना सुरुमा बन्यो, गोर्खा चौतारी बन्दैछ, उता एसटिभी रोज गार्डन, उतापट्टि रक गार्डन, यतापट्टि झाँक्री छ, उता माथि चाहिँ मौनता क्षेत्र। त्यो मौनता क्षेत्रमा गएर चाहिँ गीत गाइराखेको देख्छु, that is not the rule. त्यो मौनता क्षेत्रमा गइसकेपछि बोल्नु पाइँदैन। म त बोल्दिनँ, हामीसँगै गयो भने म बोलेको मरिगएँ बोल्नु। नबोल्नु पर्ने पार्क हो क्या मौनता क्षेत्र होइन। भगवान् बुद्धको मूर्ति छ त्यहाँ, त्यहाँ गएर टक्क बस्ने। बुढाबुढी गयो भने पनि बोल्नु नपायो, त्यहाँ चाहिँ बोल्नु नपायो, त्यो हो नियम। तर त्यहाँ टिकटकहरू बनाइराखेको देख्छु, त्यसो नगरिदिनु, त्यो चिज छ। र यो विभिन्न खालका चाहिँ नै हामीले बनाइराखेका छौँ र यो सबै कुरा बनाउनको लागि सहयोग गर्नुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ नि होइन, अब यो लागु औषध खाएर अब आज लागु औषध सेवन नगरौँ भन्ने हो खासमा विशेष हाम्रो चाहिँ के अरे मूलभूत सन्देश त्यो हो। यो खाएर मनोरञ्जन छैन, मैले बारम्बार भनिरहेको छु। धरानमा अब श्रमको पर्यटन छ। श्रम भन्ने बित्तिकै यति ठुलो विषयवस्तु बनेको छ, हामीले मनाइरहेका छौँ श्रमको पर्यटन। भोलि हाम्रो श्रमबार, ए दोस्रै र फुस्रै काम गर्ने त्यो दिन चिनिँदैन भोलि होइन, को कता हो के हो। ढुङ्गा बोक्ने दिन, पाइप तान्नु अब सकिगयो, ढुङ्गा बोक्न आउनु होला। हाम्रो बुढो सुब्बा मन्दिरदेखि परतिर झोलुङ्गे पुल साइडमा ढुङ्गा बोक्छौँ, त्यतातिर ड्रेन बनाउनु पर्ने के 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 थुप्रो कुराहरू छ, त्यहाँ हामी रमाइलो तरिकाले काम गर्छौँ। अहिले त तपाईँको छैन श्रमदानमा मैले धेरै पहिलादेखि बोलाइरहेको छु, लभ गर्ने जोडी पनि श्रमदानमा आउनु होइन। लभ गर्नु मजा आउँछ क्या, गर्लफ्रेन्डसँग ढुङ्गा बोकिराखेको होइन, कस्तो मजा आउँछ क्या, कुदी हिँड्नु क्या, काम खर्च पनि हुन्छ धेरै होइन, हो कि होइन भन्नु है। काम गर्दै लभ गर्ने, लभ गर्दै काम गर्ने, अब त्यो चलन सुरु भयो। धरानमा श्रम पर्यटन चलिराखेको छ अहिले होइन। बाहिरबाट पनि गाडी रिजर्भ गरी गरी तपाईँको मान्छे श्रमदान गर्न आउनुहुन्छ। त्यो श्रम पर्यटनमा अब चाहिँ नि तपाईँको चाहिँ नि हामीले होइन युवा युवतीलाई पनि आह्वान गरिरहेका छौँ, आउनुहोस् सँगसँगै बसेर काम गरौँ, देशको लागि काम गर्दै लभ गरौँ न होइन, कता लुकेर भागेर गरिहिँड्नु बिचमा कसैले देख्छ कि भन्दै। भन्नुको मतलब युवा युवतीलाई श्रमदानको अभियानमा म आह्वान गर्न चाहन्छु, निम्तो गर्न चाहन्छु, आउनुहोस्। 70 वर्ष 80 वर्ष पुगेको मान्छेले मात्रै श्रमदान गरेर बन्दैन देश, उहाँहरूले पनि गर्नुपर्छ, साथै युवाले पनि गर्नु। यो श्रमदानबाट बनिएको हो यो सबै कुरा होइन। यो अहिले चाहिँ सरकारी बजेट भनेको भए कहिले हो कहिले हो त्यो चिज। त्यसले गर्दाखेरि श्रमदानमा त्यो शक्ति छ, तपाईँको हातमा त्यो शक्ति छ। त्यो हातलाई होइन लागु औषधतर्फ नबढाउन, होइन श्रमदानतर्फ बढाउन, त्यो भन्न म चाहन्छु। अल्छी नबनाऊ, स्वार्थी नबनाऊ, अरूलाई दोषेर देश बन्दैन। ए फल्नाले केही गरेन म त ठिकै छु, फेरि सबैको त्यही छ नि त होइन। कोही पनि आफूलाई गलत चाहिँ सम्झिँदैन, अरूलाई दोष दिएको कारणले उसले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो, मैले गर्दा चाहिँ के भयो भन्ने चाहिँ प्रश्न छैन, खालि अरूले गर्दा यस्तो भयो भन्ने खालको चाहिँ नि जुन एउटा होइन अरूलाई दोष दिने जुन छ त्यो पनि हामीले चाहिँ बन्द गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। आज अघिदेखि बसिराखेको कारणले गर्दाखेरि लगभग हाम्रो 12 बजीदेखि नै यहाँ दिदीबहिनीहरूको त अब कार्यक्रम के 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 केले गर्दाखेरि अब धेरै लामो हामीले यो गर्न चाहेनौँ कार्यक्रम आजको।
चाहन्छु। र भोलि हाम्रो श्रमबार 7 बजेको समयमा नै हामी सदाझै जान्छौँ र त्यस पछाडि थुप्रै थुप्रै काम छ, काम त कम त छैन। काम गर्नु मन लाग्छ तपाईँहरूलाई? त्यो ठुलो ढुङ्गा बोकौँ त, त्यो ठुलो ढुङ्गा उचालौँ त, सक्नुहुन्छ? सक्नुहुन्छ? हो, श्रमदाताले सक्दिनँ भन्दैन, श्रमदाताको होइन मुखमा सक्दिनँ हुँदैन भन्ने हुँदै हुँदैन होइन, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ, त्यो हो श्रमदाता। हामी यहाँ सबै श्रमदातै छौँ र अरू जो हुनुहुन्न उहाँहरूलाई म श्रमदानका लागि होइन आह्वान गर्न चाहन्छु, श्रमदान गर्नु। यो श्रम संस्कृति पार्कबाट त्यही सन्देश म दिन चाहन्छु। हामी सबैजनाले काम गर्ने हो भने काम चाहिँ बेसरी गर्नुपर्छ कि। म उहाँलाई भन्छु घरिघरि काम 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 भन्नुहुन्छ है, म के अरे सिकाउँदैछु साथीहरूलाई है, घुस्रै र फुस्रै बैजल काम मात्रै काम मात्रै गर्नु मन लाग्दैन तपाईँहरूलाई? लाग्छ कि लाग्दैन? आम्मामामामामा काम क्या है, भएभरको मान्छेले कुट्ने चलाएको, कोदाले त बेल्चा गुइँची हानेको छ, उत्पादन आम्मामामा त्यहाँ नपुर्याउने त्यसलाई। यदि त्यसो हो भने हामी पक्का खतरा भएर लाग्नुपर्छ होइन, खतरा भएर लाग्नु। उत्पादन क्या उत्पादन है, बगरैभरि के के रोप्नु पर्ने यो हेर्नु, त्यो त बगर थियो, यो केही थिएन यहाँ। ए यता मान्छे छातिराखेको हुन्थ्यो, त्यहाँनिर के अरे तपाईँको दिसा पिसा पनि थियो, त्यस्तो ठाउँ हो क्या यो, यहाँ केही थिएन है। ऊ त्यहाँदेखि यता मान्छे आउनु डराउँथ्यो, दुर्व्यसनीहरूको त्यति धेरै सुई, त्यो सुई पनि धरानकै हाम्रो भाइ भतिजा होला होला नि बिचरा, हिजो आज त सुई हानेको त्यति देख्दिनँ कि छ कि छ त्यतातिर? त्यतातिर त्यो सुईहरू छ छैन, ऊ चेन्ज आयो कि आएन, बोराको बोरा सुई फालेको यहाँबाट, त्यस्तो थियो यो घिनलाग्दो कुहेघारीलाई होइन। हेर्नु न आज the most visited park in नेपालै भन्छ है। अस्ति के अरे 1 गते यहाँ आम्मामा यत्तिकै आएको, म पनि तपाईँको छदम भेषमा आएको थिएँ, ऊ त्यहाँदेखि त्यहाँ आउनु मलाई 45 मिनट लाग्यो। भरे एकजना नगर प्रहरीले चाहिँ चिन्नेछ, सलाम गर्छ, फोटो खिच्नु कुद्दै थियो, मेरो पालो भागेँ। भन्नुको मतलब त्यति धेरै चर्चित ठाउँ हामीले बनायौँ। कसरी बनायौँ? गोबर बोकी बोकी बनायौँ यो ठाउँ, सजिलो गरी बन्यो। मैले भनेन त्यहाँबाट गोबर पोका बनाएर डोकोमा माथि लान्थ्यौँ, त्यस्तो गरी गरी बनाएको पार्क हो, ढुङ्गा बोकी बोकी बनाएको पार्क हो, पसिनाले लेखेको इतिहास हो यो। त्यसका लागि तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ, सबैलाई हार्दिक सलाम गर्न चाहन्छु। त्यो दुर्व्यसनको बाटोमा लाग्दै गरेको युवाहरू पनि अब यता फर्किनुहोस्, यसो गर्नुपर्छ है। हरेक ठाउँ सुन्दर, हरेक ठाउँमा फुलिराखेको फलिराखेको यस्तो धरतीको कल्पना गरौँ न हामी, गर्न सकिँदैन कि अल्छी भएर गर्दै बसिराख्ने, त्यो गर्नु हुँदैन। अनि कति चाहिँ फेरि ठुलो नेता अरे क्या, म त नेता गर्यो है, गफ गफ बाहेक उसलाई केही आउँदैन होइन, खाएको थाल पनि पो धुँदैन त, धुन्छ त्यस्तोले? गफ गर्छ है, के अरे एकै बिहानमा 5 कप चिया खाएर आउँछ अनि हात धोए तपाईँ भात तपाईँको खाएर हात पनि त्यही थालमै जुटेर फेरि गफ गर्न जान्छ। ठुलो नेता अरे आओ भनेर भन्नु नमिलेर मात्रै, नत्र म भन्थेँ। त्यसले गर्दाखेरि अब त्यस्तो सेस्तो होइन, नेता भनेको त फ्रन्ट लाइनमा म जस्तो है, ढुङ्गा बोक्दै गरेको हिलै हिलो, पसिना गनाउने, परै हेर्दाखेरि घिनलाग्दो, त्यस्तो मान्छेलाई मात्रै नेता भन्नुपर्छ अब नेपालमा। के कसो पो हो, गफ गरेको छ है, गफै मात्रै गरेको छ, गफै मात्रै। राम्रो गफ गर्ने मान्छे ठुलो नेता हुनु अरे, यत्रोको होइन, नहुने कुरा। काम गर्ने मान्छेलाई नेता भन्नुपर्छ होइन। म त यसो हेर्छु त्यहाँ चाहिँ तपाईँको डुङ्की डुङ खन्दै गरेकोलाई नेताज्यू भन्नु मन लाग्छ, भाइहरू के देख्छु कि बाटोमा, तर सबैलाई नमस्ते गरिनु भ्याइँदै त्यति। र यति भन्न चाहे सबैलाई हार्दिक धन्यवाद छ। धेरै लामो नबोलौँ, भोलि हाम्रो श्रमबार मैले अघि भनिसकेँ, हाम्रो बृहत कामहरू हुन्छ, सबैजना मिलेर काम गरौँ, यो देशलाई उठाउनुपर्छ।
धन्यवाद छ, नमस्कार सबैलाई। र यहाँनिर एउटा तस्बिर खिचौँ होला।